आइरहेछ कि होम आइसोलेसनमा राख्ने कुरा काठमाडौँले पनि होम आइसोलेसनमा यति धेरै सङ्ख्या राखेको छ, भक्तपुरले पनि छ, ललितपुरले पनि छ। जबसम्म हामीले उहाँहरूलाई अब पर्याप्त ठाउँ भएकोहरू त बस्नुहुन्छ, बस्न सक्ने त जबसम्म त्यो अवस्था रहँदैन, उहाँहरूलाई त्यहाँबाट निकालिएन भने सङ्क्रमणको सङ्ख्या बढ्न सक्छ र अलिकतिमा नै दीर्घरोगी भएकोहरूलाई छोयो भने फेरि अरू दुर्घटनाहरू हुनसक्छ र खर्चको हिसाबले पनि आइसियुमासम्म पुर्याउनु पऱ्यो भने पनि खर्चिलो हुन्छ नि त। एकजनालाई त्यहाँबाट बाहिर निकाल्दा जति कम खर्च लाग्छ, यदि त्यो दीर्घरोगी कसैलाई लाग्यो भने त्यसको खर्च त्यसको डबल तेवर हुनसक्छ। त्यो कुरालाई चाहिँ हामीले कति मनन गरेका छौँ होइन आफ्नो ठाउँबाट। अनि अर्को कुरा भनेको ल्याबको रिपोर्टकै कुरा आयो। अहिले पनि 4 दिनमा पनि रिपोर्ट आउने अवस्था बनिरहेको छैन। जब रिपोर्ट चाहिँ ढिलो आउँछ त्यसपछि सङ्क्रमणको दर पनि बढ्ने सम्भावना हुन्छ। हामी कहाँ चाहिँ अहिले पनि के छ भने स्याम्पल दिनु भनेको चाहिँ एउटा उपाचार जस्तो, मैले स्याम्पल दिएँ भन्ने कुरा एउटा। अर्को कुरा चाहिँ के पनि छ भने रिपोर्ट आउनु चाहिँ म सधैँको लागि मैले भ्याक्सिन लगाएँ जस्तो खालको हाम्रो चाहिँ त्यो फेसबुकमा यताउति पोस्ट गर्ने हिसाबले चाहिँ त्यो बुझिएको छ। अब
कि यहाँ भएका व्यक्तित्वहरूको चाहिँ जनताहरूको त्यहाँ लिस्ट तयार गरेर नगरपालिकाहरूले, गाउँपालिकाहरूले त्यहाँ चाहिँ कसलाई के भोलिन्टियर लाउन सकिन्छ, कसले फ्री कस्टमा गर्छ, कसले फ्री कस्टमा नगरिकन मोबाइल चार्जमा मात्रै गर्छ, कसले चाहिँ अलि बढी समस्या भएकोले चाहिँ अलि बढी दिँदा गर्छ। यसको चाहिँ हामी क्याटेगोरी बनाएर चाहिँ एउटा कार्यविधि बनाउन सक्छौँ कि सक्दैनौँ। उपत्यकाको महानगर मेयर फोरमले र सिङ्गो चाहिँ नि नगरपालिका फोरमले चाहिँ यो ढङ्गले चाहिँ गर्दाखेरि सबै राजनैतिक पार्टीको चाहिँ पहलमा अथवा राजनीतिक पार्टीलाई सहयोगमा लिएर विभिन्न चाहिँ नि समुदाय भित्र भएका नेतृत्वहरूलाई चाहिँ सहयोगमा लिएर त्यो काम गर्नलाई ढिला भयो कि, जस्तो हामीले के देखिरहेछौँ भने त्यो स्वास्थ्य कर्मी आएको छैन, तर आफ्नै टोलमा चाहिँ डक्टर छ, आफ्नै टोलमा नर्सेसहरू छन्, आफ्नै टोलमा छ, तर कस्तो भने कतिले जागिर पाइरहेको छैन, कतिले काम पाइरहेको छैन, टिचर छन् घरभित्रै बस्या छ, काम पाएको छैन। त्यो चाहिँ हामी स्थानीय यो प्रशासनले गर्ने भन्दा पनि स्थानीय सरकारले त्यसलाई म्यानेज गर्यौँ भने चाहिँ त्यो खालको चाहिँ मेन पावरलाई चाहिँ कसलाई कुन मेन पावरमा, कसलाई योग ध्यानमा पठाउने, कसलाई चाहिँ पढाउनलाई लगाउने, कसलाई चाहिँ नि अब हामीले चाहिँ के अरे बिरामी चेक गर्नलाई युज प्रयोग गर्ने भने हाम्रो मेन पावर चाहिँ हामीले चाहिँ कसलाई चाहिँ नि मनोचिकित्सकको रूपमा पठाउने, यो मेन पावरहरू चाहिँ आफ्नो नगरपालिकामा हामीले गर्न सक्छौँ कि सक्दैनौँ।
जिल्ला प्रशासन कार्यालय अनि त्यसपछि महानगरपालिका, नगरपालिकाले एउटा समन्वय गरेर सिङ्गो पार्टी सङ्घ संस्थाहरूलाई राम्रोसँग परिचालन गर्नुपर्छ। अब हामी त्यत्तिकै अघि नै केही प्रमुखहरूले भन्नुभयो, टिभीमा देखिने र टिभीमा राम्रा राम्रा कुरा गर्ने र फिल्डमा नखट्ने मान्छेहरू पनि छन्। एकदम प्रत्येक टोल टोलमा तपाईँको राम्रो त्यो कन्ट्रोल समिति या केही नाम दिएर समिति बनाएन भने सकिन्न, गफ मात्र हुन्छ कि घुमिफिरी रुन्जातार भन्ने जस्तो गफ गर्ने। हामी त मिटिङ त 3-4 दिन भइसक्यो यो कन्ट्रोलको मिटिङ। हामी स्वास्थ्यकर्मी विज्ञ तपाईँहरूसँग सबैसँग यो गर्दैछौँ, तर कुरा गरे कुराको दुःख भन्ने जस्तै यहाँ एकदम टाइटली तपाईँहरूले एकदम राम्रो भन्नुभएको छ, मलाई पनि एकदम चित्त बुझ्या पनि छ हैन। तर यो कन्ट्रोल गर्ने भनेको त्यहाँको युनिटी या त्यहाँको समाजले मात्रै गर्न सक्छ।
अहिले कालीमाटी बजारको हाम्रो अब काठमाडौँको सिडिओ साहब त हुनुहुन्न, त्यहाँको व्यापारले के गर्यो भन्दाखेरि त्यहाँको ठेगाना राखेर टेस्ट नगर्ने, प्राइभेटमा गएर टेस्ट गर्न जाने, किनभने कोरोना देखियो भने व्यापार गर्न दिँदैनन् भनेर अनि चलाखी गरेर प्राइभेटमा गएर टेस्ट गर्न जाने। अहिले त्यहाँ धेरैजना सङ्क्रमितहरू छ जो व्यापार गरेर आएको छ। दिनको 4 बजेदेखि त्यहाँ चाहिँ नि हजारौँ मान्छेहरू चाहिँ नि घुइँचो लाग्छन्। अब हामी यतातिर निषेधाज्ञा गरेर यो कन्ट्रोल गर्न खोजिरहेछौँ, अर्कोतिर त्यो केन्द्रहरू चाहिँ नि एकदमै सक्यो, केन्द्रहरू एकदमै चाहिँ नि त्यो एउटा जोखिमपूर्ण भएर बसिरहेछ। यो कुराहरूलाई पनि व्यवस्थापन गर्नेतर्फ ध्यान दिनुपर्ने आवश्यकता चाहिँ नि छ। कोरोनाको लागि भनेर सेनिटाइज युज भइरहेछ, सेनिटाइज पनि बजारमा कमसल खालका सेनिटाइजहरू जताततै बिक्री भइरहेको गुनासोहरू एकदम आइरहेछ। यसलाई चाहिँ नि कमसेकम बजारलाई निरीक्षण गर्ने, त्यसलाई चाहिँ नि नियन्त्रण गर्ने कुराहरू र क्वालिटी सेनिटाइजरहरूलाई चाहिँ नि मात्र बिक्री वितरण गर्ने कुराहरूमा हामीले ध्यान दिनुपर्ने यो स्थानीय प्रशासनकै र यो चाहिँ नि सँगसँगै हाम्रो स्थानीय सरकारको पनि यो चाहिँ नि जिम्मेवारीमा पर्छ। यी कुराहरूमा हामीले चाहिँ नि ध्यान दिनुपर्छ भन्ने म यहाँ चाहिँ नि राख्न चाहन्छु। यहाँहरूले जुन चाहिँ नि कुरा उठाउनु भएको छ यो विद्यालयको विषयमा, हुन त आज हामीले यो चाहिँ नि कोभिड-19 सँगै जोड्यौँ। अब यो चाहिँ नि विशेष यो सँगै को जिम्मेवारी भएको हुनाले तैपनि यो शिक्षा स्वास्थ्य समितिमा हामी छौँ र माननीय मन्त्रीज्यूसँगै हामीले समितिको तर्फबाट मिटिङ बसेर यो विषयमा छलफल पनि गऱ्यौँ र कतिपय हिमाली पहाडी जिल्लाहरू हामीले सबै ठाउँलाई एउटै पोलिसीबाट नहेरौँ। त्यसैले हाम्रो देशको एउटा भौगोलिक विविधता र त्यहाँको एउटा चाहिँ नि भौतिक अवस्थालाई ध्यानमा दिएर मल्टी एप्रोचमा जाउँ र हिमाल पहाडका यहाँहरूले जुन गाउँका कुराहरू अघि गर्नुभयो र त्यस्ता विद्यालयहरूलाई डिस्टेन्स मेन्टेन गरेर सेफली चलाउन सक्ने ठाउँ छ भने चलाउनुपर्छ भन्ने कुराहरू चाहिँ नि हामीले गरेका छौँ। यही बिचमा पनि हामीले त्यो चाहिँ नि छलफल गरेका छौँ, त्यो ढङ्गबाट निर्देशन पनि गरेका छौँ। फेरि पनि यो विषयमा यहाँहरूले जुन ध्यान आकर्षण गराउनु भएको छ त्यसमा हामीले समितिको तर्फबाट त्यो पहल चाहिँ नि हुने कुरामा म यहाँहरूलाई आश्वस्त बनाउन चाहन्छु।